अघि राख्न चाहन्छु। सभापति महोदय, मेरो विपक्ष दलको प्यारा साथीहरूले त बुद्धिको ढकानामा प्लास्टिककै बिर्को कस्नु भएको छ कि क्या हो? महोदय, प्लास्टिकले त हानि गर्छ, डरलाग्दो विध्वंसक हानि गर्छ। यो कुरा त अहिले जो कसैलाई थाहा छ महोदय, तर हाम्रो विपक्ष दलको साथीहरूलाई त यो कुरा थाहै थिएन रहेछ। महोदय, ओसन ब्लू प्रोजेक्टले 2022मा एउटा सर्वेक्षण गरेको थियो अनि यस सर्वेक्षण अनुसार प्लास्टिकले मानव स्वास्थ्यमा पुर्याउने हानिकारक प्रभावहरूको एउटा गम्भीर रिपोर्ट बनाइएको छ। महोदय, यस रिपोर्ट अनुसार हामीले प्लास्टिकको उपयोग साथै आफ्नै हानि गरिरहेको छौँ महोदय। अनि यसैको गम्भीरता हेरेर ओसन ब्लू प्रोजेक्टले 2025सम्ममा समुद्रबाट 1 मिलियन पाउन्ड प्लास्टिक निकाल्ने, समुद्रको पर्यावरणलाई सुधार्ने अनि मानवहरूमा पर्यावरण सम्बन्धी चेतना फैलाउने उद्देश्य राखेका छन्। महोदय, यस प्रोजेक्टसँग जोडिएका मान्छेहरू विद्वान ज्ञानी मान्छेहरू हुन्। महोदय, आफै भन्नुहोस्, अब हामीले ज्ञानी मान्छेहरूको पृथ्वीलाई बचाउने प्रयासमा साथ दिनुपर्ने हो कि हाम्रो विपक्ष दलको साथीहरू जस्तो बुद्धिमा पनि प्लास्टिककै बिर्को लाएर यहाँ ट्याउँ ट्याउँ गरिबस्नुपर्ने हो? महोदय, वर्तमानमा विश्वभरि नै अस्त्र शस्त्रभन्दा पनि धेरै हानिकारक क्षमता राख्ने यस प्लास्टिकको समर्थन गर्ने मेरो आमा नचामेको विपक्षी दलको साथीहरूलाई त कागले कान लग्यो भन्दैमा कान नचामी कागको पछि दगुर्ने लाटा र अन्धा भने पनि हुन्छ महोदय, लाटा र अन्धा भने पनि हुन्छ। महोदय, अहिलेसम्म थाहा लागे अनुसार प्लास्टिकले मानव स्वास्थ्यमा पुर्याउने हानिकारक प्रभावहरूमा कम्तीमा 10 भन्दा धेरै किसिमका गम्भीर रोगहरू छन्। महोदय, यसले श्वास सम्बन्धी रोग, दम अनि हृदयको रोग पनि निम्त्याउँदछ। महोदय, यी त बाहिर बाहिरका प्रभावहरू मात्रै हुन्। प्लास्टिकले त हाम्रो पर्यावरण अनि वन्यजन्तुहरूमा पनि प्रभाव पार्न थालिसकेको छ। अनि महोदय, यसले त हाम्रो पृथ्वीलाई प्रदूषित पारेको छ, हाम्रो पानीलाई मैला पारेको छ। सिधै भन्नु हो भने त महोदय, प्लास्टिक भनेको त विष हो, विष। अनि जानी जानी पनि प्लास्टिकको उपयोग उचित छ भन्ने मेरो विपक्ष दलको साथीहरूलाई त टाढैबाट नमस्कार गर्दै भन्न चाहन्छु, खत्तम, tata, bye bye, good bye, गया। सभापति महोदय, प्लास्टिकले अहिले जति हानि गरिरहेको छ उतिले त साथीहरूलाई पुगेन पो रहेछ। साथीहरूले जे भन्नुहुँदैछ नि त्यो मानिलाई भन्छ महोदय, 2 वर्ष त हाच्यु गर्दा पनि प्लास्टिक निस्किन्छ होला महोदय, हाच्यु गरे फुत्तै प्लास्टिक। महोदय, यदि यस प्लास्टिकको उपयोग साँच्चै नै उचित भए के सरकारले यसको रोकथाम गर्न यति योजनाहरू लागू गर्थे र? के मेरो विपक्ष दलको साथीहरूले सरकारलाई अनुचित भन्नुभएको? के ती अनुसन्धान गर्ने वैज्ञानिकहरूभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ? जान्नु न चाहनु घोचेटी माग्नु भन्ने जस्तो। साथी हो, जल नै जीवन हो भन्ने नाराहरू त सुन्ने भएको होला, तर जलको स्रोतलाई प्रदूषित पार्ने यस प्लास्टिकको उपयोग त कहिले कहिले उचित हुन्थ्यो साथी हो? यसले मानवहरूलाई कति हानि पुर्याउँछ सोच्नुहोस्। जलचर प्राणीहरूको यसले के गर्छ होला? अनि साथीहरूले भन्नुहुन्छ होला, हामी प्लास्टिक बढाइ खान्छौँ, प्लास्टिक बढाइ पिउँछौँ। साथी हो, यसो सोच्दाखेरि त तपाईँहरूकै मानसिकताले पो रहेछ हौ। किन भन्नुहोस् त, उठ्दा पनि प्लास्टिक, बस्दा पनि प्लास्टिक, खाँदा पनि प्लास्टिक, जे गर्दा पनि प्लास्टिक, आँखा खोल्यो प्लास्टिक, आँखा बन्द गर्यो प्लास्टिक। साथी हो, यो प्लास्टिक प्लास्टिक भएर त मेरो भुँडी दुखिसक्यो साथी हो। मलाई त हरेस लागेर आइसक्यो यो प्लास्टिक भनेको देखेरै। साथी हो, यस भुँडी किन दुख्यो भन्नुहुँदै होला साथीहरूले फेरि। यो प्लास्टिकबाट खाएर नि साथी हो, जे चाहिँ यहाँभित्र पस्छ नि साथी हो, यहाँभित्र के हो भन्नुहोस् त साथी हो, त्यही प्लास्टिकको अणुहरू हो, त्यही प्लास्टिकको अणु परमाणुहरू हो। यस प्लास्टिकले हामीलाई रोग अनि हानि बाहेक केही दिन सक्दैन साथी हो। अनि यति भन्दै म आफ्नो तर्क यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।